यो आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहले आज लचित दिवसको अवसरमा अहोम सेनापति लचित बोरफुकनलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि उत्तर प्रदेशको अयोध्यामा रहेको श्री राम जन्मभूमि मन्दिरको भ्रमण गर्नुहुनेछ। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले किसानहरूको हितका लागि सरकारले एकीकृत खेतीमा ध्यान केन्द्रित गरिरहेको बताउनु भएको छ। भारतको 53औं प्रधान न्यायाधीशको रूपमा आज न्यायाधीश सूर्यकान्तले शपथ लिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले उहाँलाई शपथ ग्रहण गराउनुभयो। र पाँचौं खेलो इण्डिया युनिभर्सिटी गेम्स आजदेखि राजस्थानमा आयोजना हुँदैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज लचित दिवसको अवसरमा अहोम सेनापति लचित बोरफुकनलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले राष्ट्रले साहस, देशभक्ति र साँचो नेतृत्वको प्रतीक लचित बोरफुकनलाई सधैं सम्झना गर्नेछ भनी बताउनुभयो। प्रधानमन्त्रीले उहाँको वीरताले कैयौं पुस्तालाई प्रेरणा दिइरहने बताउनुभयो। श्री मोदीले लचित बोरफुकनले आसामको अनुकरणीय संस्कृति संरक्षणमा महत्वपूर्ण भूमिका खेल्नु भएको पनि बताउनुभयो। साथै गृहमन्त्री अमित शाहले आज अहोम जनरल लचित बोरफुकनको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। श्री शाहले लचित बोरफुकनको अटल देशभक्ति, अजेय वीरता र अतुलनीय सैन्य नेतृत्वले असम र पूर्वोत्तरका बाँकी भागलाई मुगल आक्रमणबाट बचाएको मात्र होइन, यस क्षेत्रको बहुमूल्य सांस्कृतिक सम्पदाको पनि संरक्षण गरेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि उत्तर प्रदेशको अयोध्यामा रहेको श्री राम जन्मभूमि मन्दिरको भ्रमण गर्नुहुनेछ, जुन देशको सामाजिक, सांस्कृतिक र आध्यात्मिक परिदृश्यमा एक महत्वपूर्ण अवसरको प्रतीक हुनेछ। श्री मोदीले सप्त मन्दिरको भ्रमण गर्नुहुनेछ, जहाँ महर्षि वशिष्ठ, महर्षि विश्वामित्र, महर्षि अगस्त्य, महर्षि वाल्मीकि, देवी अहिल्या, निषादराज गुहा र माता शबरीको मन्दिरहरू छन्। त्यसपछि उहाँले शेष अवतार मन्दिरको भ्रमण गर्नुहुनेछ। प्रधानमन्त्रीले माता अन्नपूर्ण मन्दिरको पनि भ्रमण गर्नुहुनेछ। यसपछि उहाँले रामदरबार गर्भगृहमा दर्शन र पूजा अर्चना गर्नुहुनेछ।
अयोध्या में ध्वजारोहण तकरीब के लिए श्री राम जन्मभूमि मंदिर के अहाते में तैयारियां जोरों शोर से जारी हैं। ये तकरीब कल मार्गशीर्ष शुक्ल पंचमी या विवाह पंचमी के मौके पर हो रही है। श्री राम जन्मभूमि तीर्थ क्षेत्र में धर्म ध्वजारोहण कार्यक्रम के तीसरे दिन वैदिक आचार्यों ने गणपति पूजा, पंचांग पूजा और षोडश मातृक पूजा का एहतमाम किया। इसके बाद योगिनी पूजा, क्षेत्रपाल पूजा, वस्तु पूजा, नवग्रह पूजा हुई और रामभद्र मंडल और सभी दीगर पवित्र मंडलों समेत प्रधान मंडलों की पूजा अर्चना की गई।
गुरू तेग बहादुरजीको 350औं शहीद जयन्तीको अवसरमा आयोजित कार्यक्रममा भाग लिन प्रधानमन्त्री नरेन्द्र मोदी भोलि साँझ कुरुक्षेत्रको भ्रमण गर्नुहुनेछ। कार्यक्रमको क्रममा श्री मोदीले एक विशेष सिक्का र स्मारक डाक टिकट जारी गर्नुहुनेछ। केन्द्र सरकारले गुरू तेग बहादुरजीको 350औं शहीद जयन्तीलाई एक वर्षसम्म चल्ने स्मरणोत्सवको साथ मनाउँदैछ। भ्रमणको क्रममा प्रधानमन्त्री मोदीले भगवान कृष्णको शंखलाई समर्पित नवनिर्मित भवन पञ्चजन्यको पनि उद्घाटन गर्नुहुनेछ। श्री मोदीले साँझ ब्रह्म सरोवरमा पूजा अर्चना गर्नुहुनेछ। 15 नोभेम्बरदेखि 5 डिसेम्बरसम्म कुरुक्षेत्रमा अन्तर्राष्ट्रिय गीता महोत्सव चलिरहेको छ। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले किसानहरूको हितका लागि सरकारले एकीकृत खेतीमा ध्यान केन्द्रित गरिरहेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा भएको छैटौं अन्तर्राष्ट्रिय कृषि विज्ञान सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै श्री चौहानले सीमान्त किसानहरूका लागि एकीकृत खेतीलाई प्रबन्धन गर्नुपर्ने बताउनुभयो। उहाँले कृषि वैज्ञानिकहरूलाई आगामी 5 वर्षको लागि एकीकृत खेतीसँग सम्बन्धित योजना तयार गर्न आग्रह गर्नुभयो। श्री चौहानले देशको 46% जनसंख्या अझै पनि कृषिमा निर्भर रहेको उल्लेख गर्नुहुँदै बाली विविधीकरणलाई प्रबन्धन गर्न कृषिमा अनुसन्धान र तथ्याङ्कको आवश्यकतामा जोड़ दिनुभयो। 3 दिवसीय कार्यक्रममा पूर्ण सत्र, विषयगत संगोष्ठी, मुख्य व्याख्यान, पोस्टर प्रस्तुतिकरण, प्रदर्शनी र समर्पित युवा वैज्ञानिक तथा विद्यार्थी सम्मेलन समावेश हुनेछन्। यस वर्षको विषयवस्तु स्मार्ट कृषि खाद्य प्रणाली र वातावरण संरक्षणका लागि कृषि विज्ञानको पुनर्कल्पना हो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। राष्ट्रिय महिला आयोगले संकटग्रस्त महिलाहरूलाई छिटो र सुलभ सहायता सुनिश्चित गर्न नयाँ हेल्पलाइन नम्बर 14490 14490 शुरू गरेको छ। एक विज्ञप्तिमा आयोगले यो टोल फ्री नम्बर आयोगको वर्तमान हेल्पलाइनहरूसँग जोडिएको र सजिलो सम्झनामा राख्न सक्ने छोटो कोडको रूपमा काम गर्दछ, जसले महिलाहरूलाई ढिलाइ नगरी सहायता पहुँच गर्न अनुमति दिनेछ भनी बताएको छ। यो नयाँ हेल्पलाइन नम्बरले हिंसा, उत्पीड़न वा कुनै पनि प्रकारको पीड़ाको सामना गरिरहेका महिलाहरूलाई तत्काल सहायता प्रदान गर्न आयोगको निरन्तर प्रयासहरूलाई बलियो बनाउँदछ। भारतको 53औं प्रधान न्यायाधीशको रूपमा आज न्यायाधीश सूर्यकान्तले शपथ लिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज बिहान राष्ट्रपति भवनमा न्यायाधीश सूर्यकान्तलाई शपथ ग्रहण गराउनु भएको छ। न्यायाधीश सूर्यकान्तले न्यायाधीश बीआर गवईको स्थान लिनुभएको हो। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, लोकसभा अध्यक्ष ओम बिरला, अमित शाह, राजनाथ सिंह, जेपी नड्डा लगायत केन्द्रीय मन्त्रीहरू र अन्य विशिष्ट व्यक्तिहरू उपस्थित थिए।
मैं जो भारत के उच्चतम न्यायालय का मुख्य न्यायमूर्ति नियुक्त हुआ हूँ,
मैं सूर्यकांत, जो भारत के उच्चतम न्यायालय का मुख्य न्यायमूर्ति नियुक्त हुआ हूँ, ईश्वर की शपथ लेता हूँ कि मैं विधि द्वारा स्थापित भारत के संविधान के प्रति सच्ची श्रद्धा और निष्ठा रखूंगा। मैं भारत की प्रभुता और अखंडता अक्षुण्ण रखूंगा तथा मैं सम्यक प्रकार से और श्रद्धापूर्वक तथा अपनी पूरी योग्यता, ज्ञान और विवेक से अपने पद के कर्तव्यों का भय या पक्षपात, अनुराग या द्वेष के बिना पालन करूंगा।
गोवाका मतदाताहरूले विशेष गहन पुनरीक्षण अभियानमा सक्रिय रूपमा भाग लिइरहेका छन्। कुल 11,85,034 वर्तमान मतदाताहरूको लगभग 69.84% प्रतिनिधित्व गर्ने 8,27,000 भन्दा बढ़ी गणना फारमहरू संकलन र डिजिटलाइज गरिएको छ। सबै 40 निर्वाचन क्षेत्रका मतदाताहरूको लागि गणना फारमहरू ब्लक स्तरीय अधिकारीहरूद्वारा छापिएका र घर घरमा वितरण गरिएका थिए। गणना फारमहरू भर्ने र आफ्नो नाम जाँच गर्ने तरिका सिकाउन बीएलओलाई प्रशिक्षण दिएको छ। यस अभ्यासपछि मसौदा मतदाता सूची प्रकाशित गरिनेछ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले मतदाता पोर्टल voters.eci.gov.in शुरू गरेको छ, जहाँ मतदाताहरूले आफ्नो गणना फारमहरू अनलाइन जम्मा गर्न सक्नेछन्। नौसेनाले आज मुम्बईको नौसेना डाकयार्डमा पहिलो एन्टी पनडुब्बी वारफेयर युद्धपोत आईएनएस माहेलाई सञ्चालनमा ल्याएको छ। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले यस अवसरमा प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभयो। यो नयाँ पुस्ताको स्वदेशी रूपमा निर्मित युद्धपोत कोचिन शिपयार्ड लिमिटेडद्वारा निर्माण गरिएको हो र आत्मनिर्भर पहल अन्तर्गत भारतको बढ़दो जहाज निर्माण क्षमताको प्रतीक हो।
Today I am reminded that the strength of our armed forces lies in synergy.
सेना की ताकत आपसी तालमेल में है।
The sea, land and the sky form a single engine room of national security, and together the Army, Navy and Air Force form the trajectory of India's strategic strength.
समुद्र, जमीन और आसमान राष्ट्रीय सुरक्षा का अखंड तंत्र है और थल सेना, नौसेना और वायुसेना मिलकर भारत की सामरिक शक्ति का निर्माण करते हैं।
We are operationalized every domain from Ladakh to the Indian Ocean, from information warfare to joint logistics.
हम Ladakh से लेकर हिंद महासागर तक, सूचना युद्ध से लेकर संयुक्त लॉजिस्टिक्स तक हर मोर्चे पर सतर्क हैं।
Ops Sindoor is an apt example to work.
पाँचौं खेलो इण्डिया युनिभर्सिटी गेम्स आजदेखि राजस्थानमा आयोजना हुँदैछ। देशभरका 230 विश्वविद्यालयका लगभग 5000 विद्यार्थी एथलीटहरूले 23वटा कार्यक्रमहरूमा भाग लिनेछन्। यी कार्यक्रमहरू जयपुर, उदयपुर, जोधपुर, कोटा, अजमेर, भरतपुर र बीकानेरमा आयोजना हुँदैछन्। उद्घाटन समारोह आज साँझ 6 बजे जयपुरको सवाई मानसिंह स्टेडियममा आयोजना हुनेछ। यस अवसरमा मुख्यमन्त्री भजनलाल शर्मा, केन्द्रीय युवा मामिला तथा खेलकुद मन्त्री मनसुख माण्डविया र राजस्थानका खेलकुद मन्त्री कर्नल राज्यवर्धन सिंह राठौर उपस्थित हुनेछन्। यस वर्ष खेलो इण्डिया युनिभर्सिटी गेम्समा क्यानोइङ, काइकिङ, साइकल चलाउने र बीच भलिबल समावेश गरिनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदी अनि गृहमन्त्री अमित शाहले आज लचित दिवसको अवसरमा अहोम सेनापति लचित बोरफुकनलाई श्रद्धांजलि अर्पण गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि उत्तर प्रदेशको अयोध्यामा रहेको श्रीराम जन्मभूमि मन्दिरको भ्रमण गर्नुहुनेछ। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले किसानहरूका हितका लागि सरकारले एकीकृत खेतीमा ध्यान केन्द्रित गरिरहेको बताउनु भएको छ। र पाँचौं खेलो इण्डिया युनिभर्सिटी गेम्स आजदेखि राजस्थानमा आयोजना हुँदैछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार 3:15 सुन्नुहुनेछ।